हेलो सेवारो, नमस्कार, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। मेरो नयाँ भिडियो भ्लगमा चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत छ र आराम छु, तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि आज चाहिँ म स्पेसली के बनाउँदैछु भने खसीको मासु बनाउँदैछु, ग्रेभी टाइपको हुन्छ होला सायद। अनि त्यो चाहिँ मैले हन्डीमा माटोको भाँडामा चाहिँ बनाउँदैछु। सो तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो, त्यही भएर म अबको भिडियोहरू चाहिँ हन्डीमा कसरी मासु पकाइन्छ त्यो तरिकाले म तपाईँहरूलाई त्यो चाहिँ देखाउनेवाला छु। सो अब चाहिँ म मासु पकाउन लागेँ है त।
यो चाहिँ गाउँबाट ल्याएको मासु हो खसीको। अनि हामीलाई चाहिँ गाउँबाट खसीको मासु ल्याइदिने चाहिँ कमला दिदी हुनुहुन्छ। एकदमै जहिले खुवाउनुहुन्छ, एकदमै गाउँको मासु मिठो टेस्टी खुवाउनुहुन्छ। गाउँको चाहिँ अब यतातिरको जस्तो हुँदैन नि त, मजाले घाँसहरू दिएर पालेको हुन्छ, एकदमै राम्रो हुन्छ नि त। अनि दिदीले चाहिँ जहिले सम्झिनुहुन्छ, के अरे खसीको मासु, रूपा खसीको मासु गाउँमा काट्दैछ है भनेर भन्नुहुन्छ। अनि त्यहाँदेखि म पनि दिदी ल्याइदिनु न भनेर भन्छु। अनि आमाले पनि खानुहुन्छ नि त। यो चाहिँ खासैमा खसीको मासु खानु राम्रो त होइन भन्छ स्वास्थ्यको लागि होइन, तर अब यही मासुलाई मात्रै अलिकति इच्छा र खानुहुन्छ आमाले चाहिँ। अनि के भन्छ, आत्माले मजाले मानेर खाइदिनु भयो भने त औषधिहरू खाइराख्नु भएको हुन्छ कति होइन। अनि त्यही भएर चाहिँ म चाहिँ यसरी जहिले पनि गाउँबाट ल्याएको गाउँको मासु चाहिँ जहिले दिदीले ल्याइदिनुहुन्छ। Thank you Kamala दिदी, तपाईँलाई जहिले सम्झेर ल्याइदिनुहुन्छ। सो तपाईँलाई thank you so much भनेर भन्न चाहन्छु।
अनि हन्डी चाहिँ यसरी मैले राखिसकेको छु। अब मजाले तातिसकेको छ। अब यो चाहिँ यहाँनिर चाहिँ म तेलहरू राख्छु। अनि यो चाहिँ तेल राखिदिएँ। यो फर्स्ट टाइम मैले चाहिँ हन्डीमा पकाउँदैछु। बा यो फुटिजाने हो कि भनेर पनि मलाई डर चाहिँ लागिरहेको छ। हन्डी चाहिँ पहिल्यै मेरो हस्बेन्डले किन्नुभएको है यो खासमा चाहिँ। अनि हेरौँ अब के के हुन्छ। म यसमा चाहिँ मरमसला लाउने छु है त। र तेल पनि तातिसक्यो मजाले। अब म के के राख्छु यसमा म तपाईँहरूलाई देखाउँछु है त। खासै केही पनि छैन, एकदमै सादा। यो चाहिँ जिरा पड्काइदिएँ। अनि त्यसपछि यो चाहिँ सुकेको खोर्सानी पनि राखिसकेँ। अनि प्याज राखिदिएँ।
बा फुटी त हन्डी फुट्दैन आमा।
यो चाहिँ मैले म्यारिनेट गरेर राखेको। यसमा चाहिँ मरमसला अघि राखिसकेको छु।
कुकर भन्नु पर्ने नि।
लाउँछु। खै अब बा फुट्ने हो कि मलाई डर लागिरहेको छ।
किन फुट्छ अन्छेनदेखि चार पर्ने चार पक्का बोक्मा टोक्यो।
अलिक लामो भएछ क्या यो। के
दालमा एकदम थेम्बरले
यो चाहिँ ट्याक्क छोप्ने पनि छ, पाक्दैछ। र अब चाहिँ मजाले मासु चाहिँ पाक्दैछ। हुन त अब रुगामार्गी पनि एकदमै लागिरहेको छ, के गर्ने हो, रुगामार्गी लागेको छ भनेर पनि हुँदैन, खानु मन लागेपछि। सो अब पाक्दैछ, मैले यो चाहिँ पकाइसकेँ। अनि मासुको लागि चाहिँ यहाँनिर हरियो पात काटेको छु, खोर्सानी हरियो, अनि डल्लै लसुनहरू पनि राखेको छु। अनि त्यसपछि टमाटर, यति नै। कस्तो भएको छ है, वाउ, कस्तो दामी भएछ है। अलिकति पानी थप्छु। अनि यो चाहिँ माटोको हन्डी भाँडा, माटोको हन्डीमा चाहिँ आज यस्तो मिठो के अरे मासु पाक्दैछ, त्यो पनि खसीको। हेर्नुहोस् त, जुम गर्दा कस्तो बिरिरी भयो, नराम्रो। सो एकदमै मिठो छ, स्वादिष्ट बनेको छ, हेर्नुहोस् न एकदमै। अब यसमा चाहिँ झोल लाउनु कि यतिकै खानु ग्रेभी भनेर चाहिँ आमालाई एकचोटि सोध्नुपर्छ। अनि आमाको अनुसारले हामी चाहिँ के भन्छ खानेकुरा खान्छौँ है। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने सबैजना बसेर खाँदाखेरि सबैको मुख एउटै होस्, मिलोस् भन्ने लाग्छ। सो